काठमाडौँबाट टङ्क बुढाथोकीको साथ छाडेर झापा फर्किएका अशोक दर्जीलाई सडकमै केही युवाहरू कुटपिट गरिरहेका छन्। आखिर यो घटना किन भयो? यो भिडियोको वास्तविकता के हो? आउनुहोस् विस्तृतमा बुझौँ। हिजोदेखि सामाजिक सञ्जालमा अशोक दर्जीलाई पिटेको एक भिडियो भाइरल बनिरहेको छ। सडकबाट भाइरल भएसँगै अशोक दर्जी अहिले ठुला भइसकेका छन्। उनी अब आफ्नो खुट्टामा उभिन सक्ने भएकाले गाउँमा आफ्नो बुबा आमासँगै बस्ने भन्दै काठमाडौँबाट संरक्षण दिइरहेका टङ्क बुढाथोकीको साथ छाडेर झापा दमकको घरमा बस्दै आएका छन्। तर एक्कासी यस्तो भिडियो आउँदा अब फेरि अशोक दर्जी कतै सडकमै त पुगेका होइनन्, के फेरि अल्पत्र परेका त होइनन्? उनले टङ्कको साथ नछाड्नु पर्ने थियो भन्ने खालका विभिन्न प्रतिक्रियाहरू अहिले सामाजिक सञ्जालमा आइरहेको छ। खास अहिले भाइरल भइरहेको यो भिडियो करिब 2 महिना अघिको हो। फेसबुकमा भने अहिले सार्वजनिक गरिएको छ। अशोक दर्जीले यो घटनाबारे आफूलाई कुटपिट गर्नेहरूलाई कारबाहीको माग गर्दै प्रहरीमा उजुरी समेत दिइसकेका छन्। अशोकका अनुसार भिडियोमा पैसा लेनदेनको विषयमा कुटपिट भएको देखिए पनि वास्तविकता अर्कै छ रे। दुईजना व्यक्ति आएर आफूलाई चोर दोष लगाउँदै कुटपिट गरेको र भिडियो बनाएको उनले बताएका छन्। उनले यो घटनाबारे आफूले एक भिडियो बनाएर सार्वजनिक गर्ने तयारी गरेको समेत बताएका छन्।